हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज म यो रोयल थाई हस्पिट्यालिटीमा आएको छु, जुन राधे राधेसँगै भएको यो हस्पिट्यालिटीमा आज चाहिँ ढकाल समाजद्वारा आयोजना हुन गइरहेको भेटघाट कार्यक्रम, हाम्रो ढकाल बन्धुहरूको भेटघाट कार्यक्रम र रक्तदान कार्यक्रम र अन्य विभिन्न कार्यक्रमहरू हुन गइरहेको छ भित्र। त्यही भएर म पनि आज यहाँ उपस्थिति जनाउनको लागि आएको छु र ब्लड डोनेसन पनि गर्ने उद्देश्यले म चाहिँ यहाँ उपस्थित भएको छु। यहाँ सबैजना मान्छेहरू आउने क्रम हुँदैछ। 1 बजेको टाइम दिएको छ, अहिले 1:15 भइसक्यो, कार्यक्रम सुरु भइसक्यो होला सायद। अब म पनि भित्र जान्छु अनि के कस्तो छ यहाँको अपडेट दिने छु, हेर्नु के कस्तो रहेछ। माहौल चाहिँ यस्तो छ रोयल हलको, अब के छ भित्र हेरौँ कस्तो छ, हेरौँला भित्र कस्तो छ कार्यक्रमको। ढकाल समाजहरूको कार्यक्रम ब्लड डोनेसन
लेखेको भन्ने कुरा।
म पनि यहाँ ब्लड डोनेसन गर्नु
हजुर,
फर्म भरेकोहरू आइदिनुहोस् न है।
को हो त खै कता जानु फर्म भर्नु?
मान्छेहरू आउने कार्यक्रम हुँदैछ। उपमन्यु महर्षी जन्मजयन्ती समारोह हुन गइरहेको छ।
चारचोटि। कति महिना अगाडि? एक वर्ष अगाडि। अब साइन गर्नु।
यो म पनि उ गरौँ न यो ब्लड डोनेसन।
यहाँ फर्म भरिदिन्छु न।
हजुर,
म फर्म भरिदिन्छु न। आफैसँग राख्नु भन्नु ल, यो फर्महरू यहाँ राखेको छ।
हाम्रो सागर ढकाल यहाँ, सागर ढकाललाई यहाँ भेटियो है। ल ल, अग्रिम शुभकामना छ, अगाडिका चाहिँ सफलता मिलोस्, पितृको आशीर्वाद लागोस्।
हाम्रो अर्का भाइ चाहिँ आउनुहुन्न क्या आज?
फेसबुकतिर देखेँ,
हाम्रो अर्का भाइ चाहिँ आउनुहुन्न क्या? हरि चाहिँ।
नमस्ते हजुर, ठिक छ नि? ढकाल बन्धुहरूको जमघट हुँदैछ होइन, ब्लड डोनेसन पनि कार्यक्रम हुँदैछ, ब्लड डोनेसन लिइन्छ। यस्तो छ आज, यस्तो भिडभाड छ। यहाँ हुन गइरहेको कार्यक्रम यही हो, महर्षीकृत भजन विमोचन, बन्धु कल्याण सम्झौता, राष्ट्रिय खिर दिवस। आज खिर खाने पनि दिन हो, साउन 15।
भाइ चाहिँ बस्छ एकछिन।
के गर्नु पर्यो भन न?
रोटीहरू केही राखेर छ? रोटीहरू केही राखेर छ?
पनि हो गर्ने हो, म त गर्ने हो त्यहाँ, म गर्छु, मैले फर्म भरिसकेँ।
हो गर्ने जाऊ त्यहाँ भर्नुपर्छ फर्म।
डोनेसन गर्ने हो?
डोनेसन गर्नु म 2 वर्ष नगरेको, पहिला त दिँदै आयो तपाईँको 14चोटि भयो, 15चोटि ग्याप भयो क्या मेरो जब छोडेर ठ्याक्कै ग्याप मेरो।
2 वर्ष भइसक्यो, कतिचोटि गरिरहेको
पहिला 2 दिन थिएँ 6-6 महिना।
एकैछिन है, एकैछिन ल।
हाम्रा पुर्खा, हाम्रा अग्रज, हाम्रा पितृ श्रद्धेय महर्षि उपमन्युलाई स्मरण गर्ने दिन देशका विभिन्न भूगोल र संस्थाहरूबाट ढकाल बन्धुहरू मात्र होइन,
भएको छैन नि,
हजुर
हाम्रा सगोत्री दाजुभाइहरू 14वटा थरका सगोत्री दाजुभाइहरूको समुपस्थितिमा श्रद्धेय महर्षि उपमन्यु ऋषिप्रति हार्दिक श्रद्धासुमन र सम्मान अर्पण गर्ने यो विशिष्ट मौलिक उपमन्यु गोत्रीय दाजुभाइ दिदीबहिनीहरूले मनाउने, आफ्ना ऋषिको सम्मान गर्ने, आफ्ना ऋषिलाई स्थापित गर्ने कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। यो शुभ मुहूर्तमा, यो शुभ कार्यक्रममा यहाँहरू सबैको हुनुपर्छ। मेचीमा ढकाललाई दुःख भने हामी दुखी हुनुपर्छ, सुख पर्यो भने हौसला दिनुपर्छ, खुसियाली मनाउनुपर्छ भन्ने भावका साथ दशौं वर्षलाई कायम राख्दै भर्खर अगाडिको आसन ग्रहणको सिलसिला म अगाडि बढाउन चाहन्छु। हामी 14वटा थरका सगोत्री दाजुभाइहरू छौँ। आँकडा हामीले निकालेका छैनौँ, तर सबै 14वटा गोत्रका दाजुभाइहरू, थरका दाजुभाइहरू, सगोत्री दाजुभाइहरू एक ठाउँमा उभियौँ भने यो मुलुकमा हामी दाजुभाइलाई परेको समस्याहरू भने उनको हल हुन जान्छ। त्यसो हुनाले हाम्रा हरेक क्रियाकलापहरूमा हामी आफ्ना दाजुभाइलाई सगोत्री गर्छौँ। यसै सिलसिलामा यो कार्यक्रममा विशिष्ट अतिथिको लागि हामीले निमन्त्रणा गर्दा सहजै स्वीकार गरेर हामीलाई हौसला प्रदान गर्नुहुने सुपरिचित राजनीतिज्ञ नेपाल
15 पटक, 15 पटक, अब 15।
विशिष्ट अतिथिको आसन ग्रहण भइरहेको छ। यो सभाले, यो सज्जन वृन्दको सभाले हौसलापूर्वक गडगडाट तालीले उहाँलाई सम्मान गर्नेछ।
2 वर्ष अगाडि, 2 वर्षको ग्याप भयो अहिले।
हामीले हाम्रो कार्यक्रममा हाम्रा सगोत्री बन्धु सुपरिचित हरिप्रसाद ढकाल, जो सङ्घीय सांसद हुनुहुन्छ, हरि ढकाल माननीय ढकाल माननीय आउनु भइसके पछाडि यो मञ्चमा हामी उहाँलाई आमन्त्रण गर्नेछौँ। हामी ढकाल आमन्त्रण गरेका थियौँ। म मेयर साहब दाजु एके ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले सर्वोच्च अदालतका पूर्व मुख्य न्यायाधीशका दाजु देवेन्द्र राज ढकाललाई पनि निमन्त्रणा। भावी प्रधान न्यायाधीश आदरणीय बालकृष्ण ढकालज्यूलाई यो कार्यक्रमको भव्य आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु र पुनः तालीले स्वागत गर्दै म हार्दिक अनुरोध गर्दछु। हामीसँग सुरा समाज पनि जोडिएको छ। म सुर्खेतको दाजुभाइहरूलाई अहिले देखिरहेको छैन। त्यसै गरी भोजपुर ढकाल समाज काठमाडौँको पनि आबद्धता छ। दाजु ढकालले। अब यो कार्यक्रममा हामी सबैलाई ऋषिमय कार्यक्रममा यसपछि स्वस्ति वाचनको कार्यक्रम छ। मैले भूमिका बाँध्दै थिएँ। बिनाडी समुदायको समेत प्रतिनिधित्व हुने गरी म दिपक बाबुलाई स्वस्ति वाचनको क्रियाकलाप अगाडि बढाइदिनु हुन, तर हाम्रो कुलका गौरव डाक्टर प्रकाश ढकाल, नेपालका ढकालका छोराछोरीहरूमध्ये सबैभन्दा कलिलो उमेरमा पिएचडी गर्नुहुने डाक्टर प्रकाशलाई पनि सम्मानका साथ यहाँमा उपस्थित भएर यो स्वस्ति वाचनको क्रियाकलापलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। ऋषिहरूको सम्मानमा एकैछिन स्वस्ति वाचन हुनेछ। हामी अत्यन्त ध्यानपूर्वक, गम्भीरतापूर्वक हामी बस्नेछौँ, सुन्नेछौँ, श्रवण गर्नेछौँ। निर्मूल भएका छन्, मनमा कुनै विकारहरू थिए भने पनि त्यो अब सकिएका छन्। उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अब राष्ट्रगानको कार्यक्रम छ, यसमा हामी उठ्छौँ। प्राविधिक भाइहरूले राष्ट्रगान बजाउनुहुनेछ। यो राष्ट्र कहिल्यै झुक्ने छैन, यो राष्ट्र कहिल्यै कमजोर हुने छैन, सगरमाथा जस्तै उचाइ प्राप्त गर्नेछ। राष्ट्रगानको धुन बजाइदिनु हुन र प्रमुख अतिथिज्यू लगायत सबैले यो कार्यक्रममा सरिक भइदिन म अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको उद्घाटनको शुभ मुहूर्त खोजिराखेका छौँ। गुरुहरूले दिनुभएको समय हामीसँग उपलब्ध भएको समयको करिब करिब मिलन बिन्दु खोज्दैछौँ। त्रिपुर सहजहरूको पनि भेट भएको थियो त्यो एउटा सानो एक सेकेन्डको कारणले गर्दा त्यस्तै गरी एउटा संयोग सायद जुर्दैछ। त्यो सायदसम्म हामी कुरेर यसको उद्घाटन गर्छौँ। त्योभन्दा अगाडि अत्यन्त संक्षिप्त रूपले देश विदेशबाट पाल्नुहुने ढकाल बन्धुहरू मात्र नभएर सगोत्री बन्धु दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गरिदिनु हुन ढकाल वंश महासङ्घ नेपालका तर्फबाट आदरणीय काकी उपाध्यक्ष काकी ओमदेवी मल्लज्यूलाई म यो ड्यासमा आमन्त्रण गर्दछु। स्वागत भाषण, स्वागत मन्तव्यको लागि काकीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको हाम्रो उपमन्यु महर्षी जन्मजयन्ती समारोहको उद्घोषक गरिरहनुभएका एवं यसै ढकाल वंशज महासङ्घका महासचिवज्यू, आजको यस उपमन्यु महर्षी जन्म जयन्तीको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका एवं कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ उहाँ, वरिष्ठ उपाध्यक्ष हाम्रो श्रद्धेय आजको अध्यक्षता गरिरहनुभएका श्रद्धेय दाजु विश्वनाथ ढकालज्यू, यसै गरी हामीलाई हाम्रो ढकाल परिवारलाई चाहिँ उत्साह, एउटा उमङ्ग र आत्मविश्वास बढाउन हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख अतिथि सर्वोच्च अदालतका न्यायाधीश माननीय बालकृष्ण ढकालज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रो।
हरूमध्येबाट अघि नाम वाचन गरेको संस्था जुन थियो पूर्वको कोटिहोङको ढकाल बन्धु हित संरक्षण तथा वंशावली एकीकृत समाज, त्यहाँको प्रतिनिधि मात्रै भने श्रद्धेय काका त्यसको उपाध्यक्ष हुनुहुन्छ र वंशावली समितिको संयोजक पनि हुनुहुन्छ। म काकालाई पुनः मेरो सम्बोधन संशोधन गरेको अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो गहना हुनुहुन्छ, वंशावली प्रकाशनको लागि धेरै ठुलो मेहनत गर्दै हुनुहुन्छ, गरी पनि राख्नु भएको छ। यसै गरी प्राध्यापक डाक्टर रामबाबु ढकालको उपस्थिति रहेको छ। म उहाँलाई ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब कोही इच्छुक मञ्च खाली गरिदिन चाहनुहुन्छ भने म यतापट्टि पनि त्यो पनि म ध्यान दिन चाहन्छु। म पूर्व प्राध्यापक दाजु शम्भु प्रसाद ढकालज्यूलाई पनि देखिरहेको छु। म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी अघि भनेकै जस्तो एकदमै उद्घाटनको सङ्घारमा छौँ र प्रमुख अतिथिज्यूको समयको पाबन्दीको कारणबाट कार्यक्रमलाई थोरै छोट्याइरहेका छौँ। भित्रबाट गणेश बाबुको पनि खबर आइरहेको छ, खिर चाहिँ साउनमा तातै खानुपर्छ है दाजु भन्दै हुनुहुन्छ, खिर नसेलाओस् भन्ने हाम्रो कुरा छ। रक्तदाताहरू पनि खिर खाएर बलियो हुनको लागि कोसिस गरिराख्नु भएको छ, मलाई पनि त्यस्तै फिलिङ आइरहेको छ। त्यस हुनाले हामी कार्यक्रमलाई छोटो बनाउँदैछौँ र यो उद्घाटन कार्यक्रम हामी दुईटा हिसाबले गर्छौँ। एउटा चाहिँ श्रद्धेय ऋषिको तस्बिर छ, यसलाई अनावरण पनि गर्छौँ, त्यसमाथि पवित्र रुद्राक्षको मालाले उहाँलाई विभूषित गर्छौँ, धारण गराउँछौँ र पुष्पगुच्छाहरू छन्। मञ्चमा विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति छ। मञ्चको श्रृङ्खला नबिग्रिने गरी प्रमुख अतिथिको पछि पछि लागेर हरेक व्यक्तित्वहरूले पुष्पगुच्छा अर्पण गर्नुहुनेछ। त्योभन्दा अगाडि बानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक उद्घाटन हुनेछ। मङ्गलधुनवाला भाइहरूले मङ्गलधुन बजाइदिनुहुनेछ। तालीको फोहरा छुट्ने छैन। म प्रमुख अतिथिज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दै उद्घाटनको सिलसिला अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछु। उपमन्यु ऋषिले हामीलाई कल्याण गर्नुहुनेछ। यो ताली रहने छैन, ताली विश्राम हुने छैन। उद्घाटनका हरेक कार्यक्रमहरू सम्पन्न नहुन्जेलसम्म ताली नसेलाओस्, ताली नसेलाओस्, ताली जोड जोड साथ गडगडाहट तालीले ऋषिको सम्मान गरौँ, कार्यक्रमको रौनकता बढाउँ। धन्यवाद। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिकताका साथ धन्यवाद अर्पण गर्न चाहन्छु। हामी शिवजीका पनि सन्ततिहरू हौँ। उनै शिवजीका वरद पुत्र जो उपमन्यु महर्षि ब्रह्मर्षि हुनुहुन्छ, उहाँका हामी सन्तान हौँ। ब्रह्मर्षिलाई भजन मनपर्छ। जसरी शिवजीलाई खुसी प्रफुल्ल तुल्याउनको लागि रावण जो शिवभक्त थिए उनले ताण्डव स्तोत्र कथन गरे रचना गर्नुभएको भजन पनि छ। ऋषिप्रति सम्मान गर्ने हिसाबले यो भजन सबै उपमन्युका घर घरमा बज्नुपर्छ भन्ने हिसाबले गत साल हामीले यसलाई तयार गरेका थियौँ। विमोचन गर्ने उपयुक्त मुहुर्त जुरेको थिएन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो हाम्रो सहोदरी हुनुहुन्छ, गत साल ठ्याक्कै साउन 15 गते उहाँलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गर्ने हामीले जमर्को पनि गर्दैछौँ। हाम्रो तयारी पुग्नेछ र यो स्विच सुरु भए पछाडि भजन सुन्छौँ। सकिन्छ भने आँखा चिम्म गरेर ध्यान मुद्रामा बसेर भजन श्रवण गरौँ। हामीले यसबाट प्राप्त गर्ने कुरा यसैमा छ, धेरै कुरा म भन्दिनँ। यो सुन्दरी छन्दमा छ। हाम्रो ऋषिले शिवजीलाई स्तोत्र गरेर खुसी बनाउनको लागि गर्नुभएको भजन शिलान्यासको कार्यक्रम छ। प्रमुख अतिथिबाट शिलान्यास हुँदैछ। यसका लागि सबैलाई तयारी अवस्थामा रहन म हार्दिकताका साथ अनुरोध गर्दछु।
जय शङ्कर पार्वतीपते मृगशम्भो शशिकन्दमण्डल। जय शङ्कर पार्वतीपते मृगशम्भो शशिकन्दमण्डल। मनजान्तरभक्त वत्सलं प्रियकैलासवासुधाम्बुधे। शशिखण्डशिखण्ड मण्डलं शरणं यामि शरण्यमीश्वरम्। महतः करतः प्रसर्परस्तनसो दर्शनभेदिनो भिदे दीननाथ इव स्वतेज हृदये स्मृत एव धीमते नमते भीष्टफलप्रदो भव।
धन्यवाद सम्पूर्ण बन्धुहरूलाई। यसको कार्यक्रम हामी कसरी अगाडि बढाउन खोज्दैछौँ छोटोमा कुरा राखेँ। हाम्रो ढकाल वंश महासङ्घ नेपालको युट्युब च्यानल हामी सञ्चालन गर्छौँ। केही समय पछाडि हामी आफ्नै सफ्टवेयर डिजाइन गरेर वंशावली बनाउने कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यो एग्रिमेन्ट साइन हुन बाँकी छ। हामी आफ्नै एप्स डेभलप गरेर यस्ता गतिविधिहरू त्यहाँ राख्छौँ र यो संस्थासँग आबद्ध हुने संस्थाका अध्यक्षहरूले त्यसलाई तलमाथि एडिट गर्न सक्ने गरीको अथोरिटी प्रदान गरेर यसलाई अपडेट गर्ने सिलसिलामा छौँ। हाम्रो प्राविधिक पक्षको कुरा अगाडि बढिसकेको छ। हामीलाई समय नभएको आज त्यसको घोषणा गर्न सकिएन। त्यस पछाडि 2-3 मिनटका यसका चाहिँ श्लोकहरूलाई छोटोमा राखेर कम्तीमा सक्यो भने प्रत्येक दिन बिहान हामीले हाम्रो घरमा बजाउन सक्ने गरीको हामी कार्यक्रम गर्दैछौँ। यो यहाँको जानकारीको लागि हो। हामीले आज थुप्रै व्यक्ति, संस्था र निकायहरूसँग ढकाल र उपमन्यु गोत्रका सन्ततिहरूले प्राप्त गर्ने सहुलियतको करारनामा एमयु सम्झौता गर्दैछौँ। त्यही सम्झौता मध्येमा प्रमुख सम्झौता एउटा छ एएसजी आँखा अस्पताल, जो यहाँ बानेश्वरमा छ। अस्पतालका निर्देशक वरिष्ठ नेत्र चिकित्सक सर्जन डाक्टर सबिन ढकालको उपस्थिति म देख्दैछु। म डाक्टर साहबलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँले ल्याउनु भएको डकुमेन्टमा यो कार्यक्रमका अध्यक्षज्यूले हस्ताक्षर गरेर द्विपक्षीय सम्झौता हुने कार्यक्रम छ। म प्राविधिक निर्देशक साथी झा सरलाई पनि, म ठाकुर सरलाई पनि सँगै आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। दिल्लीको एम्स अस्पतालमा आफ्नो शिक्षा हासिल गरेर थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेवा दिनुभएको छ। त्यो सेवा मात्रै होइन, पत्र दिनु पर्दैन। विशेषज्ञ सेवा दिनको लागि थुप्रै कुरा, त्यो कन्टेन्ट अहिले वाचन गरेर सुनाउँदाखेरि लामो समय हुन्छ। त्यो अस्पतालसँग हाम्रो एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्ट पेपरमा अहिले सम्झौता हुँदैछ। किताबभित्र लेखिनेछन् हाम्रा ढकालका गौरवहरू यो देशको आर्थिक, राजनीतिक, सामाजिक परिवर्तनको लागि भूमिका निर्वाह गर्नुहुने वरिष्ठ ढकालहरूको गाथा उहाँले लेख्नुहुनेछ। यस्तो शैली चाहिँ कार्यक्रमका अध्यक्षज्यूले उहाँसँग हात मिलाएर अहिले मौखिक सम्झौता गर्नुहुनेछ। डकुमेन्ट हामीसँग हाम्रो सचिवालयमा छ। देशभरिका ढकालहरूको महत्त्वपूर्ण किताबहरू उहाँले लेख्नुहुनेछ। म आदरणीय कमल ढकालज्यू र आदरणीय दाजु विश्वनाथ ढकालज्यू जो कार्यक्रमका अध्यक्ष हुनुहुन्छ, दुवैजनालाई हात मिलाएर यो सम्झौता गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मैले मकालु ग्रुपको तर्फबाट दाजु बासु ढकाललाई कहाँ खोज्दैछु, म एकैछिनको लागि मञ्चमा बोलाउँदैछु। मकालु ग्रुपले सोपान भन्ने पनि उहाँहरूको पब्लिकेसन छ, 3-4वटा पब्लिकेसन छ। लोकसेवाको तयारी गर्ने विद्यार्थीहरूको लागि पनि केही कामहरू गरेको छ। प्रकाशनमा, पठन पाठनमा ढकालका छोराछोरीहरूले सहुलियत पाउने गरी म पनि यो पवित्र संस्थामा उद्घोष गर्न चाहन्छु। नेपालभरिका ढकालका छोराछोरीहरूलाई मेरो फर्मको तर्फबाट केही दिन चाहन्छु भनेर उहाँले पनि भन्नुभएको छ। म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र हात मिलाएर यो शङ्खघोष गर्न चाहन्छु। बधाई छ डाक्टर साहब, डाक्टर सबी एएससी आँखा अस्पताल र परिवारलाई हामी ढकाल बन्धु, ढकाल वंश महासङ्घसँग जोडिनु भएको र सेवामा समर्पित हुनुभएको हुनाले हार्दिक बधाई दिँदै ऋषिको आशीर्वाद प्राप्त भइराखोस्। त्यहाँका बिरामीहरू सबैले आँखाको राम्रो इलाज पाउन् भन्ने कामना पनि म गर्न चाहन्छु। म बासु दाजुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसभन्दा अगाडि कमल सर र अध्यक्षज्यूले हात मिलाउनुहुनेछ, फोटोग्राफरहरूले गर्नुहुनेछ। लेखन कुञ्जमा हुने सम्पूर्ण क्रियाकलापहरू, पठन पाठन, लेखन, छपाई सबै कुरामा ढकालका सन्ततिहरूले सहुलियत पाउनेछन्। अबदेखि बासु ढकाल दाजुलाई म हार्दिक आमन्त्रण गर्दछु सम्झौताको लागि।
अतिथि, विशेष अतिथि र सम्पूर्ण ढकाल परिवारलाई म रोयल थाई हस्पिटालिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै ढकाल परिवारलाई स्वागत गर्न चाहन्छु। मैले चाहिँ होटल म्यानेजमेन्ट पढेको भएर र हस्पिटालिटीमै मेरो जिन्दगी बिताएको भएको कारणले गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडिको रेगुलर कस्टमर बालकृष्ण दाई हुनुहुन्छ त्यहाँ रेगुलर, मलाई थाहा छ, प्रमाणका लागि यहाँ दाई हुनुहुन्छ। 30 वर्ष अगाडि म सर्भिस गर्ने दाईलाई आज म यहाँ सँगै अगाडि भन्न पाउँदाखेरि म अति खुसी भएको छु। तर हजुरहरूले छोराछोरीलाई डक्टर, इन्जिनियर र पाइलट सबैले बनाउनु भएको छ, तर एउटा हस्पिटालिटी र घरमा खाना पकाउन सिक्ने स्किल सबैले सिकाउनु होला। डक्टर, इन्जिनियर, पाइलट भए पनि खाना पकाउन सबै बच्चा बच्चीलाई सिकाउनु होला। र यदि ढकाल दाजुभाइका छोराछोरीले चाहिँ खाना पकाउन सिक्छु भन्छन् भने म मास्टर सेफ हुँ, मैले एसिया जितेको हुँ। तर आज मेरो तर्फबाट म कम्प्लिमेन्ट्री मेरो ढकाल दाजुभाइहरूले चाहिँ खाना पकाउन सिक्छ मेरो बच्चाले र खाना पकाउनु सिक्छु कुनै पनि ढकाल परिवारका बच्चाहरूले भने म कम्प्लिमेन्ट्री मेरो हातबाट सिकाइदिन्छु, म सर्टिफाई मान्छे हुँ भन्दै म टुङ्ग्याउँछु।
म म्यानेज गर्छु र चियामा आएर फर्किने कोसिस गर्छु भनेर मैले मेरो एकजना साथी जो न्यायाधीश हुनुहुन्छ उहाँ पर्खिरहनु भएको छ, फेरि गएर उहाँलाई मेरो बिचको इजलास सञ्चालन गर्नुपर्नेछ। त्यस कारणले गर्दा मैले अगाडिको समय मागेँ र यहाँले समय दिनुभएको छ, त्यसको लागि यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खास गरी यो जुन समयमा उहाँले मलाई विश्वनाथजीले भन्नुभयो कि यस्तो हाम्रो उपमन्यु बन्धुहरूको कार्यक्रम छ, तपाईँ आइदिनु पऱ्यो भन्नुभयो, म अत्यन्त हर्षित भएँ। र मलाई के लाग्छ भने जीवनमा सबै कुराहरू छोड्न मिल्छ, यस्तो कार्यक्रम छोड्न मिल्दैन, त्यो मेरो मूल मान्यता हो। ढकाल बन्धुको कार्यक्रम कहीँ भयो भने, अर्थात् कहीँ उपमन्यु बन्धुको कार्यक्रम भयो भने, वंशजको कार्यक्रम भयो भने अथवा कुनै यस्तो पारिवारिक कार्यक्रम भयो भने भरसक म चाहिँ नि त्यस्तो कार्यक्रमलाई छोड्ने गरेको छैन। र त्यही सन्दर्भमा मेरो इजलासको अर्को श्रीमानलाई मैले भनेर, न्यायाधीशलाई भनेर म एकैछिन मेरो कार्यक्रम छ भनेर म चाहिँ नि रामशाह पथ सर्वोच्चारबाट यहाँसम्म आएर फेरि मैले गएर चाहिँ इजलास लिनुपर्ने अवस्था यहाँले जानकारी गराउँछु। र खास गरी यो आज यो हाम्रो उपमन्यु ऋषिका हामी सन्तान हौँ, हामीले गर्व गर्नुपर्छ र हामी जहिले पनि हाम्रा पूर्वजहरूलाई, हाम्रा अग्रजहरूलाई, हाम्रा पितृहरूलाई र जसले हामीलाई वास्तवमा एउटा मार्गनिर्देशन दिएर यहाँसम्म ल्याइ पुर्याउनु भयो, आशीर्वचन दिनुभयो, आशीर्वाद दिनुभयो, उहाँहरूप्रति जहिले पनि हामी आभार व्यक्त गर्ने गर्दछौँ। हामी हरेक वर्ष चाहिँ के छ भने दिवंगत हुनुभएका पितृलाई सम्झिन्छौँ भने यसै गरी हामी जुन आज साउनको 15 गते राष्ट्रिय खीर दिवस पनि पारेर यसको महिमा पनि छ जस्तो लाग्छ मलाई। हामी उपमन्यु वंशीय गोत्रीय दाजुभाइहरूले, दिदीबहिनीहरूले वास्तवमा हामी खीरको महिमा, दुधको महिमा र दहीको महिमा हामीले सुनेका छौँ। हामीलाई कति दुध प्रिय छ, कति हामीलाई यसमा रस छ भन्ने कुरा हामीले वास्तवमा उपमन्यु ऋषि र साक्षात् महादेवको बिचमा वार्ता हुँदाखेरि उहाँले जुन प्रकारले दुधको कुराहरू उहाँले प्राप्त गर्नुभयो र होइन यो त चौला नै रहेछ।
वर्ल्ड साइन्टिस्ट हुनेछ, यङ साइन्टिस्ट मात्रै होइन, युवा मात्रै होइन, भोलि पर्सिको एकदमै परिपक्व वैज्ञानिक बन्ने हौसला, प्रेरणा, आशीर्वाद ऋषिले प्राप्त गरून्। हामी सबैले हौसला प्रदान गरौँ, गडगडाट तालीले प्रदान गरौँ, हौसला प्रदान गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई हाम्रो टिमले बिदाई गरिदिनेछ। उहाँलाई थोरै।
ढकाल वंश महासङ्घ मेरो कार्डमा मैले पढेको हिसाबले चाहिँ नि उहाँहरू पनि वंशावलीको खोजी, महर्षि ऋषिको खोजी अनुसन्धान परिचयतिर उहाँ लाग्नु भएको महसुस गरेर हामी पनि त्यही उपमन्यु गोत्रीय मैनाली परिवार भएको नाताले हामीले प्रकाशन गरेको यो मैनाली वंशावली र यो उपमन्यु ऋषिको सन्दर्भसहित मैनालीको इतिहास र मैनालीको कुलदेवी कालिकाको पूजा विधि समेत प्रकाशित गरेका थियौँ, जो यहाँहरूलाई साभार ग्रन्थको रूपमा केही सहयोग हुनसक्छ कि भन्ने हिसाबले मैले यहाँहरूको यो अति सम्मानित सभामा सभाका अध्यक्षज्यूलाई हस्तान्तरण गर्न महासचिव नवराजीलाई भनेको थिएँ। उहाँले पनि समय दिनुभयो, उहाँले अवसर दिनुभयो। यसको लागि ढकाल वंश महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु मैनाली समाजको तर्फबाट। म यो उहाँको सभापतिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
पुरानो एउटा परम्परामा, वैदिक परम्परामा जसले वेदका मन्त्रहरूलाई देख्ने सामर्थ्य राख्दछन् ती मान्छेहरूलाई द्रष्टा भनिन्छ र तिनी द्रष्टालाई नै ऋषि भनिन्छ। अब मैले यसमा केही लेखेर पनि लिएर आएको छु, यसलाई अलिकति लयगत तरिकाबाट म यसलाई भन्न पनि चाहन्छु। सामान्यतः ऋषि शब्दको शाब्दिक अर्थ द्रष्टा हो। ऋषि शब्दको व्युत्पत्ति ऋष हो, ऋषिको ऋष हो, जसको अर्थ दृश्य वा दर्शन शक्ति भन्ने हुन्छ। आफ्नो असाधारण एकाग्रताको पुरुषार्थमा ध्यानमग्न हुँदा देखेका असाधारण शब्दहरूको गम्भीर अर्थबोध गर्न सक्ने सामर्थ्य रहेका मनुष्यलाई ऋषि भनिन्छ। अब ऋषिहरू मन्त्र, हामीले यहाँ ऋषि र मुनि भन्छौँ। ऋषिहरू मन्त्रद्रष्टा हुन् भने मुनिहरू शास्त्र प्रवक्ता। 77 सालमा चाहिँ रुक्मिणी पुत्र प्रद्युम्नलाई, रुक्मिणी पुत्र जुन प्रद्युम्न भाइ सम्बरासुरले प्रवेश गर्दाखेरि भगवतीले त्यहाँनिर भगवतीले त्यहाँनिर एउटा आराधना गरेको, अनि गरेर भगवतीको जुन आराधना गरेर जुन एउटा उपमन्यु प्राप्त गरेको भन्ने कुरा जुन यो यसमा उल्लेख छ।
चिन्नुहुन्छ मलाई? चिन्नुहुन्छ? हाम्रो उद्धव दाहाल, हजुर? उद्धव दाहालसँगै थियो नि हामी।
अब यसका विषयमा पनि हामीले अनुसन्धान गर्नुपर्नेछ।
तपाईँको मित्र पार्कमा पसल हुँदाखेरि।
अहिले त तपाईँ हात हेर्नु ज्योतिष हुनुभएछ होइन, इन्टरभ्यू पनि हेरिरहेको हुन्थ्यो।
अब यसमा अब हामीले यो धेरै ख्यालै गर्नुपर्ने कुरामा चाहिँ देवी भागवतको जुन एउटा विषयलाई लिएर शाक्त परम्परा र शिव परम्पराको भेद यहाँबाट प्रारम्भ भएको।
हजुर, पिएनपीमा इन्टरभ्यू आइरहेको थियो नि हिजो पनि, है कहिले आइरहेको थियो नि,
शाक्त परम्परा र शैव परम्परा अर्थात् बलि दिने परम्परा र बलि नदिने परम्पराको एउटा प्रारम्भता यहाँबाट बल्ल यो जुन भेद भएको छ। मूलत शिव उपमन्यु सबै शिवभक्त नै हुनुहुन्छ, तर शैवतन्त्र प्रधान र शाक्त प्रधान स्मरण गर्नुपर्नेछ र उपमन्युको शिष्य प्रतिष्ठा त एकदमै प्रसिद्ध छ। र अब मैले एकदमै छोटकरीमा उपमन्युको सगोत्री र प्रवरका विषयमा मैले केही कुराकानी राखेँ, मैले यो पढेर सुनाउँछु। वंश परम्परा, गुरु परम्परा र गोत्र स्थानान्तरण गरी विभिन्न प्रकारबाट गोत्र ग्रहण गरेका बन्धुहरूलाई सगोत्री भनिन्छ। वंश परम्परा जसको शरीरको माध्यमपट्टिबाट सन्तान हुँदै छोरा नाति हुँदै आएको परम्परा।
र गणतन्त्र आएपछि पनि 5 वर्ष सरकार भएन र स्थिर सरकार भएन भने डेमोक्रेसी भङ्ग तोडिन्छ, विखण्डित हुँदो रहेछ। त्यही कारण स्थिर सरकार ल्याउने व्यवस्था होला, त्यो स्थिर अनि स्थायी कार्यकारी प्रधानमन्त्रीको निर्वाचन, कार्यकारी राष्ट्र प्रमुख भन्नेको होइन, कार्यकारी प्रधानमन्त्रीको। र यस्तो होस् कि राष्ट्र प्रमुखबाट अनि राष्ट्र कार्य प्रधानमन्त्री प्रस्तावलाई खारेज गर्यो जो राजाले ल्याएका थिए। हामीले त्यो हाम्रो पालामा आएपछि महाकाली जस्तो कोशी गण्डकीपछि महाकाली जस्तो राष्ट्रघाती सम्झौता गर्यो, जसको कारणले गर्दा 76 सालमा गएर हाम्रो दक्षिणको छिमेकीले हाम्रो कालापानी 400 करोड किलोमिटरको आफ्नो म्यापमा राखेर छाप्न सक्यो। हामीले खुकुलो नागरिकताको नीति, हामीले आइएनजीहरूको भरमार चलाइदियो, देशमा भड्काउ ल्याउने काम गरिदियो। पछि यिनै दलहरूले एमसिसी पास गर्यो। यिनीहरूले के भन्छन् अहिले हाम्रो मुलुकमा अहिले दुईटा बजेट चल्छ, एउटा इन्डियन एम्बेसीको बजेट छ, अर्को सिंहदरबारको बजेट छ। अब अहिले कुरा
ढकाल, कृष्णराम ढकाल, सुभाष चन्द्र ढकाल, प्रदीप ढकाल, गणेश ढकाल, सुवर्णराज ढकाल, सागर ढकाल, सङ्गीता ढकाल घिमिरे, पुरुषोत्तम सन्तोष राज ढकाल, अम्बिका प्रसाद ढकाल, नारायण ढकाल गरेर 17जना डोनरहरूले रक्तदान गर्नुभएको छ। महर्षि उपमन्युको उहाँहरू सबैलाई आशीर्वाद प्राप्त हुने हामी अपेक्षा गर्दछौँ। महासङ्घको तर्फबाट हामी उहाँहरूप्रति आभार प्रकट गर्दै हार्दिक धन्यवाद दिन चाहन्छौँ। श्रोता हुनको लागि अत्यन्त गाह्रो छ, वक्ता हुन सजिलो छ। यो भाव बुझेर कार्यक्रमका संयोजक यो।
धन्यवाद नवराजजी। आज हामी ऋषि उपमन्युको चाहिँ स्मृतिमा छौँ। सर्वप्रथम आजका प्रमुख अतिथि बिदा भएर गइसक्नुभएको भए तापनि।
अब यही सबैलाई सेयर गर्ने।